नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल कार्तिक 14 गते आकाशबाट अमृत वर्षिने दिन, यो महत्त्वपूर्ण दिन हो। कोजाग्रत व्रतको दिनमा, कोजाग्रत पूर्णिमाको यो दिनमा विशेष गरेर आकाशबाट अमृत वर्षिने दिन हामीले चाहिँ के गर्न सक्छौँ? यो अमृत वर्षिने भनेको के हो? वास्तवमा आकाशबाट साँच्चैकै अमृत आउँछ कि आउँदैन कि? अमृत वर्षिनीको समयमा हामीले चाहिँ त्यो अमृत प्राप्त गर्नको लागि हामीले चाहिँ आफ्नो जीवनमा सुस्वास्थ्य, दीर्घायु, आर्थिक, सामाजिक, घरमा सुख शान्ति समृद्धिको लागि चाहिँ र जीवनमा हर्ष उन्मादको लागि चाहिँ के गर्न सक्छौँ? हाम्रो मनलाई, अस्थिर मनलाई स्थिर बनाउनको लागि हामीले के गर्न सक्छौँ? उसो त कार्तिक 14 गते कोजाग्रत पूर्णिमा भन्ने बित्तिकै हामीले चाहिँ लक्ष्मी माता घर घरमा यति बेला चाहिँ आउने दिन, घर घरमा भित्र्याउने दिन, लक्ष्मी माताहरू हरेकको घरमा दृष्टि दिने दिन। यति बेला यो लक्ष्मी माता चाहिँ भ्रमणमा हिँड्नुहुन्छ, हरेकको घर घरमा भ्रमण गर्नुहुन्छ भन्ने पनि यो त धर्मशास्त्रमा लेखिएको छ। त्यसकारण यो महत्त्वपूर्ण दिनमा हामीले लक्ष्मी मातालाई घरमा भित्र्याउनको लागि, स्वागत गर्नको लागि के के उपायहरू गर्न सकिन्छ, 20वटा उपायहरू लिएर आएको छु। 20वटा उपायहरूमध्ये तपाईँले जे सक्नुहुन्छ त्यो उपाय गर्न सक्नुहुन्छ। धेरै भूमिका नबाँधिकन म बुँदागत तरिकाले यहाँहरूको माझमा जानकारी दिन्छु। यो महत्त्वपूर्ण दिन हेर्नुहोस्, आकाशबाट अमृत वर्षिने दिन र त्यसै दिन लक्ष्मी हरेकको घर घरमा दर्शन दिने र भ्रमणमा निस्किएको यो दिन। अब लक्ष्मी माता कार्तिकको 14 गतेबाट 16 दिनसम्म हरेकको घर घरमा दर्शन दिनुहुन्छ, आउनुहुन्छ। त्यसकारण अब लक्ष्मी मातालाई स्वागत गर्न हामीले घरमा के के कामहरू गर्न सक्छौँ, 20वटा उपायहरू तपाईँको माझमा रहेका छन्। अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो कुरो, ढिला नगरिकन म तपाईँको माझमा बताउँछु। आकाशबाट अमृत वर्षिने दिन, कोजाग्रत व्रतको दिन, 2077 साल कार्तिक 14 गते शुक्रबारको दिन परेको छ। महत्त्वपूर्ण दिन हेर्नुहोस्। उसो त शुक्रबार भन्ने बित्तिकै लक्ष्मी माताको विशेष दिन हो। लक्ष्मी माताको बारको रूपमा चाहिँ विशेष गरेर शुक्रबारलाई लिइन्छ। त्यसकारण शुक्रबार लक्ष्मी माताको जन्मबार भयो। त्यसकारण यो महत्त्वपूर्ण बारको दिनमा आकाशबाट अमृत वर्षा रहन्छ भनेर धर्मशास्त्रमा लेखिएको छ। र यो समयमा आकाशबाट अमृत वर्षा रहने भएको हुनाले कोजाग्रत भनेको के हो भने को को मान्छेहरू, कोजागत भनेको को को मान्छेहरू जागा छन्। त्यसकारण कोजाग्रत पूर्णिमाको दिन, कोजाग्रत व्रतको दिनमा हामी केही समय भए पनि सकिन्छ रातभरि जागराम हुने, सकिन्न केही समय भए पनि रातको समयमा हामी जागाराम रहने। किनभने लक्ष्मी माताले को को जागा छन् भनेर हरेकको घरमा चाहिँ भ्रमण गर्ने यो दिन पर्यो। र त्यसै कोजाग्रत पूर्णिमाको दिनमा अमृत वर्षा आकाशबाट हुँदैछ। त्यसकारण त्यो अमृत वर्षालाई हाम्रो शरीरमा पारेर हाम्रो शरीर, हाम्रो मनलाई चाहिँ तपाईँको स्थिर बनाउनुको लागि, हाम्रो शरीरलाई शुद्धिकरण गर्नको लागि, हाम्रो स्वास्थ्य राम्रो बनाउनको लागि, हाम्रो मनलाई चाहिँ कन्ट्रोल बनाउनको लागि चाहिँ त्यो दिनमा हामीले चाहिँ आकाशबाट अमृत वर्षिने दिनमा चाहिँ अवश्य पनि हामी केही समय जागराम बसौँ। रातको समयमा जागराम बस्ने यो हाम्रो एउटा धर्म संस्कारमा लेखिएको कुरा तपाईँको माझमा मैले राखिरहेको छु। त्यसकारण अमृत वर्षिने दिनमा तपाईँले पूर्ण चन्द्रमा देख्न सक्नुहुन्छ। कार्तिकको 14 गते साँझ 5 बजीभन्दा पछाडिको समयमा तपाईँले चाहिँ पूर्ण चन्द्रमा देख्न सक्नुहुन्छ। त्यसकारण पूर्ण चन्द्रमाको दर्शन गर्नुहोस् र आकाशबाट शीतका थोपाहरू भए पनि शरीरमा पार्नुहोस्। यसो गर्नुभयो भने तपाईँको शरीर शुद्धि रहन्छ। शास्त्रमा भनिएको छ, कोजाग्रत पूर्णिमाको दिनमा जब पूर्ण चन्द्रमा भएर चाहिँ पृथ्वीमा आउनु, उहाँले चाहिँ आफ्नो खालको प्रभाव जमाउनुहुन्छ। त्यसपछि पृथ्वीमा भएका फलफुलहरू, वनस्पतिहरू, सम्पूर्ण सजीव तथा निर्जीव चिजहरूलाई शुद्धिकरण गर्ने काम गर्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण हाम्रो शरीर शुद्धि र हामीले खाने विभिन्न किसिमका फलफुलहरू पनि शुद्धि रहने हुन्छन्। त्यसकारण तपाईँले केही फलफुलहरू ल्याएर त्यो दिनमा घरको छतमा राख्न सक्नुहुन्छ। तपाईँले दुधहरू घरको छतमा राख्नुहुन्छ, खिर घरको छतमा खिर बनाएर राख्न सक्नुहुन्छ र त्यो खिर, त्यो दुध लक्ष्मी मातालाई पनि भोग लगाइदिनुहोस् र आफूहरूले पनि खानुहोस् र अरूलाई पनि प्रसादको रूपमा दिनुभयो भने अवश्य यहाँहरूले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अमृतको वर्षा त्यो चिजमा भएको हुन्छ र तपाईँले अमृतमय चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको शरीर पनि निरोगी रहन्छ, स्वास्थ्य धेरै राम्रो हुन्छ। त्यसै गरी लक्ष्मी माता पनि तपाईँको घरमा प्रकट रहनुहुन्छ।
अब म ढिला नगरिकन सरसर्ती यहाँहरूको माझमा बुदागत कुराहरू राख्दैछु। ल, लक्ष्मी आउने दिनमा तपाईँले घरमा अवश्य दियो बाल्नुहोला, बत्ती बाल्नुहोस्, पूजा कक्षामा बाल्नुहोस्। यहाँले चाहिँ घरमा पनि बाहिर टक्क यहाँले चाहिँ बत्ती बाल्नु, बिजुली बत्ती बालेर भए पनि तपाईँको घरलाई उज्यालो बनाउनुपर्छ। त्यसै गरी तपाईँले दियो बाल्नुहोस्, घरको पूजा कक्षामा पनि बाल्न सक्नुहुन्छ र विशेष गरेर बाँसको ट्याङ्गोमा बनाएर पनि तपाईँले एउटा चाहिँ रङ्गीन कागजमा दियो, आकाश दीप पनि बाल्न सक्नुहुन्छ। अरे खास बाल्नुपर्ने पूर्णिमाकै दिन हो, 15 गते पनि बाल्न सक्नुहुन्छ, तर 14 गते साँझ 5 बजीभन्दा पछाडि पूर्ण चन्द्रमा आउने भएको हुनाले 14 गते पनि यहाँले चाहिँ बाल्न सक्नुहुन्छ। यसमा अन्यल नपर्नु होला, तपाईँले 15 गते या 14 गते आकाश दीपहरू बाल्न सक्नुहुन्छ। तर घरमा सन्ध्याबत्ती, घरमा तपाईँको बत्ती चाहिँ 14 गते नैबाट तपाईँले बाल्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसैगरी घरको मूल ढोकामा दायाँ बायाँ तपाईँले कलश सजाउनुहोस्, किनभने लक्ष्मी माता आउँदैछन्। लक्ष्मी मातालाई हामीले चाहिँ घरमा स्वागत गर्नुपर्छ। त्यसकारण लक्ष्मी भगवान प्राप्तको लागि हामीले कति दुःख गरियो होला। अब हामी लक्ष्मीलाई चाहिँ सजिलै यो 16 दिनसम्म पाउँछौँ। 16 दिनसम्म तपाईँ हाम्रो घरमा भ्रमणमा निस्किनु भएको छ लक्ष्मी माता। त्यसकारण घरको दायाँ बायाँ तपाईँको चाहिँ मूल ढोकामा कलश, दुईवटा कलश तपाईँले चाहिँ सजाउनुहोस्। माटोको कलश भए पनि हुन्छ, तपाईँले तामाको चाहिँ कलशहरू भए पनि हुन्छ। कलशमा ओम लेख्नुहोला, स्वस्तिक चिन्हहरू बनाउनुहोला, तपाईँले प्राप्त गर्नुहुन्छ पञ्चपल्लवहरू राख्नुहोला, सक्नुहुन्न भने फुलहरू राखेर भए पनि कलश सजाइदिनुहोस्। तपाईँले यो लगातार अब तिहारसम्म कलश सजाउँदा अति राम्रो हुन्छ। त्यसै गरी तपाईँले चाहिँ घरमा पूजा कक्षामा लक्ष्मीको फोटो वा मूर्ति अवश्य राख्नुहोस्, किनभने 16 दिनसम्म लक्ष्मी तपाईँ हाम्रो घरमा भ्रमण गर्दै हुनुहुन्छ। पूजा कक्षामा तपाईँले लक्ष्मीको फोटो वा मूर्तिहरू राख्न सक्नुहुन्छ र पहिला नै मूर्ति र फोटोहरू छ भने त्यसलाई शुद्ध जलले यहाँले चाहिँ सफा गर्नुहोला है त। त्यसै गरी कार्तिक 14 गतेको दिनमा, आजकै दिनमा यहाँले खिर खानु राम्रो मानिन्छ। तपाईँले दुधबाट बनेको परिकार खिर खानुहोस्, लक्ष्मी मातालाई खिरको भोग लगाइदिनुहोस्। त्यसै गरी यहाँले चाहिँ विभिन्न व्यक्तित्वहरूलाई चाहिँ खिरको प्रसादहरू दिनुहोस्। अवश्य तपाईँले चाहिँ विशेष गरेर जीवनमा पुण्य प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँले चाँदीको प्रयोग गर्न सक्नुहुन्छ। घरमा चाँदीका गरगहनाहरू छन्, चाँदीको तपाईँको लकेटहरू छ, चाँदीका बालाहरू छन्, चाँदीको औँठीहरू छ, चाँदीको प्रयोग गर्नुहोस्, किनभने पूर्ण चन्द्रमा तपाईँको हुने दिन, विशेष कोजाग्रत व्रतको दिन, यो महत्त्वपूर्ण दिन हो। त्यसकारण चाँदीको तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, औँठीहरू प्रयोग गर्न सक्नुहुन्छ। आजको दिन तपाईँले लगाएका चाँदीका औँठीहरूले जीवनभर तपाईँलाई चाहिँ राम्रो प्रभाव बनाउँछन्। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसै गरी तपाईँले आजको दिनमा रातमा गोमती चक्रलाई आकाशमा राख्न सक्नुहुन्छ। आकाश भनेको तपाईँको घरको छतमा राख्न सक्नुहुन्छ। खुल्ला आकाशमा तपाईँले गोमती चक्र राख्न सक्नुहुन्छ र त्यो गोमती चक्रलाई भोलिपल्ट यहाँले पूजा कक्षामा राख्न सक्नुहुन्छ अथवा गोमती चक्रलाई यहाँले चाहिँ औँठी बनाएर, चाँदीको औँठी बनाएर लगाउन पनि सक्नुहुन्छ। यसले तपाईँलाई सकारात्मक प्रभाव पर्छ, किनभने अमृत वर्षा हुने दिनमा तपाईँको त्यो गोमती चक्रमा अमृतको सिधै तपाईँको चाहिँ प्रभाव परिरहेको हुन्छ। त्यसकारण यसले तपाईँ हामीलाई राम्रो गर्छ, शरीरमा ऊर्जा दिन्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी कार्तिक 14 गतेको दिनमा घरमा तपाईँले चन्द्रमाको प्रतिमा राख्न सक्नुहुन्छ। चन्द्रमाको प्रतिमाहरू राख्नुहोस्, चन्द्रमाको फोटोहरू राख्नुहोस् र चन्द्रमाको आकारमा तपाईँले चाहिँ आफैले पनि प्रतिमाहरू बनाउन सक्नुहुन्छ र यो कामहरू गर्नुभयो भने अति राम्रो शुभ रहने भयो। र नभुलिकन चन्द्रमाको चाहिँ दर्शन चाहिँ अवश्य गर्नुहोला। रातको समयमा कार्तिक 14 गते चन्द्रमाको दर्शन गरेर मात्र सुत्ने हो है। अमृत वर्षा आउँदै हुनुहुन्छ, त्यसकारण चन्द्रमाको जसले पूर्ण दर्शन गर्छ उसको मन कन्ट्रोल हुन्छ। चन्द्रमा भनेको ज्योतिषशास्त्रमा मन भन्छ। हाम्रो मन तपाईँको हरहर हुन्छ, मन अस्थिर छ, मनमा धेरै कुराहरूको कल्पना छ, सोचाइहरू धेरै छन्। मनलाई कन्ट्रोल गर्ने हो भने कार्तिक 14 गतेको रातमा चन्द्रमा, पूर्ण चन्द्रमालाई दर्शन गर्नुहोस्, मजाले निहाल्नुहोस्, हेर्नुहोस्, अवश्य तपाईँले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कार्तिक 14 गतेको दिनमा तपाईँले घरमा गुलाबको फुल अवश्य राख्नुहोस्। लक्ष्मी मातालाई गुलाबको फुलहरू चढाइदिनुहोस्, राता फुलहरू चढाइदिनुहोस्। यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। र कार्तिक 14 गतेको दिनमा कमलको फुल घरमा भित्र्याउनुहोस्, पूजा कक्षामा कमलको फुल राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि अति राम्रो र शुभ रहने भयो। कमलको फुल महत्त्वपूर्ण मानिन्छ, लक्ष्मी माताको लागि कमलको फुल राम्रो रहन सक्ने हुन्छ। त्यसैगरी घरमा तपाईँले पूजा कक्षामा धनियाँ राख्न सक्नुहुन्छ। तपाईँले घरको आफ्नो करेसा अथवा कुनै पनि गमलामा धनियाँ छर्नुहोस्। लक्ष्मी माता प्रकट हुने भनेको धनियाँले पनि हो। धनियाँ लक्ष्मी मातालाई धेरै मनपर्छ, त्यसकारण तपाईले कुनै गमलामा धनियाँ छर्न सक्नुहुन्छ। करेसा बारीहरूमा तपाईको बारीहरूमा धनियाँ छर्न सक्नुहुन्छ। तपाईको धनियाँ जति राम्रो उम्रियो उति लक्ष्मी माता प्रकट रहनुहुन्छ र पूजा कक्षमा पनि धनियाँका दानाहरू तपाईले राखिदिनु भयो भने अति राम्रो र शुभ रहन सक्छ कार्तिक 14 गतेको दिनमा। त्यसैगरी घरमा तपाईले लक्ष्मी माताको तपाईले पाइला राख्न सक्नुहुन्छ। लक्ष्मी माताको पाइला घरको मूल ढोकामा पनि बनाउन सक्नुहुन्छ। पूजा कक्षमा लक्ष्मी माताका पाइलाहरू तपाईले चाहिँ राख्न सक्नुहुन्छ। पूजा पसलहरूमा पाउँछ र त्यसलाई पूजा कक्षहरूमा तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले श्रीयन्त्र राख्न सक्नुहुन्छ। तपाईले घरमा चाहिँ पूजा कक्षमा श्रीयन्त्रहरू राख्नुहोला। त्यसैगरी स्वस्तिक चिन्हहरू बनाएर तपाईले घरमा राख्नुहोला र स्वस्तिक पूजा पसलहरूमा पनि पाउँछ, स्वस्तिक ल्याएर घरमा राख्नुहोला। यसले असाध्यै तपाईको लागि लक्ष्मी प्राप्त गर्नको लागि राम्रो शुभ रहन सक्ने भयो। त्यसैगरी कुबेर यन्त्रहरू तपाईले घरमा राख्न सक्नुहुन्छ। पूजा कक्षमा कुबेर यन्त्रहरू राख्नुहोला। लक्ष्मीलाई रातो वस्त्रहरू मनपर्छ, राता फुलहरू राता वस्त्रहरू चढाइदिनुहोला। यसो गर्नुभयो भने लक्ष्मी माता खुसी रहनुहुन्छ। र एक आँखे तपाईले नरिवल लक्ष्मी माताको नाममा चढाइदिनु होला। एक आँखे नरिवल पूजा पसलहरूमा फलफुल पसलहरूमा पाउँछ। जटासहितको एक आँखे नरिवल तपाईले राखिदिनु होला। सक्नुहुन्छ भने तपाईले जटा नरिवलहरू धेरै ल्याउनु होला। हरेकले जटा नरिवल फोरेर त्यो दिनमा अमृत वर्षा हुने दिनमा तपाईले चाहिँ जटा नरिवलको रसलाई एउटा भाँडोमा राखेर र तपाईले घरको छत अथवा खुल्ला आकाशमा राखिकन र त्यसलाई रातभरि राख्नुहोला र भोलिपल्ट 15 गतेको दिनमा त्यो नरिवलको तपाईले रस खानुभयो भने अमृत वर्षा भएको अमृतको शीतको थोपाहरू त्यो नरिवलको रसमा परिरहेको हुन्छ। सबैले त्यो प्रसादको रूपमा बाँडेर खानुहोला। यसले तपाईको शरीरमा निरोगिता प्रकट हुन्छ। तपाईको घरमा कोही लामो समय बिरामी भइरहेका छन्, औषधि लागिरहेको छैन, उपचार सम्भव भइरहेको छैन भने यो उपाय पनि गर्न सक्नुहुन्छ। यसले तपाईको एकदम अमृत वर्षाको जुन शीतको थोपाहरू परिरहेको हुन्छ र यो खानुभयो भने अति राम्रो शुभ रहन्छ। आकाशमा फलफुल राखिदिनु होला तपाईको घरको छतमा र त्यो फलफुलहरू बिहान तपाईले खानुहोला। यसो गर्नुभयो भने पूर्ण चन्द्रमाले दृष्टि दिइरहेका यी फलफुलहरू खायो भने हाम्रो स्वास्थ्यमा निरोगी रहन्छ भनेर शास्त्रमा बताइरहेको छ। त्यसैगरी तपाई स्वस्थ रहनको लागि घरमा तपाईको चाहिँ लक्ष्मी प्राप्त गर्नको लागि यी उपायहरू गर्न सक्नुहुन्छ। हामीले यस्तै यस्तै विभिन्न भिडियोहरू तपाईको माझमा ल्याउँछौँ। लक्ष्मी पूजा कसरी गर्ने, लक्ष्मी पूजा गर्दा चाहिने सामग्रीहरू के के हुन्, यावत विभिन्न भिडियोहरू राखिरहेका हुन्छौँ। हाम्रो च्यानल तपाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। लक्ष्मी माताले यहाँहरूको घरमा कृपा गर्नुहोस्, सुख शान्ति र समृद्धि सधैँ यहाँहरूको घरमा छाइरहोस्। आकाशबाट अमृत वर्षिने दिनमा अवश्य आकाशबाट अमृत वर्षिएको अमृत पान तपाईहरू पनि प्राप्त गर्न सफल रहनुहोस्। यहाँहरूको जिन्दगी सुखमय बितोस्। नमस्ते, जय होस्।